नमस्कार। जीवनशैली परिवर्तन गरेपछि प्रेसर सुगरले बिग्रेको किडनी पनि सप्रिन सक्छ है।
मैले जस्तो गल्ती नगर्नुहोस्, खानपानमा ख्याल गर्दै के अरे स्वास्थ्यलाई चेक बेला बेलामा चेक गराउँदै जानुहोस्।
उहाँको 3टा औषधि खाएर पनि सुगर हाई थियो। उहाँलाई 14 वर्षदेखि सुगर थियो।
होइन, किडनीमा समस्या देखिएको त यहीँ आएपछि देखियो। बुटोलमा मैले चेक गराएँ, समस्या बताएन
यही आएर किडनीमा समस्या भनेर थाहा पायो।
भन्ने कुरा थाहा भयो।
ए, उहाँ हुनुहुन्छ 65 वर्षको होटाराम अलीजी प्युटानबाट। उहाँ अब यहाँ बसेको 3 हप्ता भयो है। यहाँ आउँदा त्यहाँ रिपोर्टमा तपाईँ हेर्न सक्नुहुन्छ, उहाँको 3टा औषधि खाएर पनि सुगर हाई थियो। उहाँलाई 14 वर्षदेखि सुगर थियो है त। अहिले हेर्नुहोस् त, उहाँको युरिया पनि हाई थियो, क्रियाटिनिन होइन, बाइकार्बोनेट, सोडियम कम थियो, अहिले राम्रो भएको छ। माइक्रो अल्बुमिन पनि हाई थियो। सबै रिपोर्ट मैले यहाँ बिफोर आफ्टर त्यहाँ स्क्रिनमा देखाइराखेको छु, त्यो हेर्न पनि सक्नुहुन्छ है। अब कसरी भयो त यसरी? उहाँ बुवासँग पनि एउटा उहाँको कुरा पनि उहाँ सोधौँ है त। हजुरलाई 14 वर्षदेखि सुगर होइन बुवा?
हो, 14 वर्ष भयो मलाई सुगर भएको।
हजुर हजुर। अनि औषधि खाइराख्नु भएको थियो?
औषधि त खाइराखेको थिएँ,
अनि औषधि खाँदा पनि कन्ट्रोल भएन सुगर?
कन्ट्रोल भएन।
किन किन
किन? खानपानको कारणले।
हो र? के खानुहुन्थ्यो त?
हो, खाना त के खाने, चामल खान्थे, अनि अब रोटी खान्थे बेलुकामा, बिहानमा चामल खान्थे, भात खान्थे।
हजुर। अनि बजारको खानाहरू?
बजारको खाना त कहिले काहीँ भयो त्यहाँनिर खाइन्थ्यो।
रक्सी चुरोट?
र रक्सी चुरोट त म कहिले धेरै पहिले जन्मेदेखि खाएको छैन।
अनि हजुरलाई 14 वर्षदेखि कहिले सुगर कन्ट्रोल आएन?
आएन आएन।
अनि औषधि थप्दै गयो।
हो,
अनि प्रेसर कति?
प्रेसर त मेरो ठिकै हुन्थ्यो पहिले पहिले। जब यहाँ आउनुभन्दा पहिले एक आध महिना पहिले चाहिँ नि एक लेभलमै रहन्थ्यो। त एकाएक चाहिँ नि प्रेसर र सुगर बढी हुँदै गयो, कन्ट्रोल भएन।
बढी हुँदै गयो, कन्ट्रोल भएन। अनि किडनीमा समस्या देखिएको कति भयो?
होइन, किडनीमा समस्या देखिएको त यहीँ आएपछि देखियो।
अब तपाईँलाई यहाँ आउनुभन्दा अगाडि किडनीमा समस्या थियो भनेर?
समस्या चेक गर्दाखेरि कसैले बुटोलमा मैले चेक गराएँ, समस्या बताएन।
ए
प्युठान चेक गर्दाखेरि किडनीमा समस्या निक्लिन सक्छ, सुगर यसरी बढी भयो भने भनेर भन्थे,
ए, यही आएर किडनीमा समस्या भनेर थाहा पायो।
भन्ने कुरा थाहा भयो।
ए, अब मैले यो पनि के भन्न चाहन्छु भने किडनीको समस्या अगाडि नै पत्ता लगायो भने किडनी पुरा रिभर्स पनि हुन सक्छ है। त्यही भएर तपाईँ सुगरको औषधि खाइरहेछ, प्रेसरको औषधि खाइरहनु भएको छ भनेर ढुक्क भएर नबस्नुहोस्। किडनीमा समस्या औषधि खाँदा खाँदा पनि देखिन सक्छ। त्यही भएर तपाईँले जीवनशैली चेन्ज गर्नुपर्छ, एक्सर्साइज गर्नु पर्यो, टाइम टाइममा सुगर जचाइराख्नुपर्छ। सुरुवाती अवस्थामै किडनीको समस्या थाहा पायो भने किडनी पुरै रिभर्स हुन सक्छ के होइन। अब किडनी बिग्रियो भने त यसलाई पूर्ण रूपमा रिभर्स गर्न त गाह्रो हुन्छ। उहाँलाई यस्तै उहाँले उहाँको सुगर बढाउँदै जाने, प्रेसर पनि बढाउँदै जाने, जीवनशैली उहाँको पहिलाको जस्तै थियो भने त उहाँलाई छिट्टो डायलिसिसमा पनि पुग्ने अवस्था हुन्थ्यो। त्यही भएर मैले के भन्न चाहन्छु भने तपाईँले अलिकति तपाईँको जीवनशैली एक्सर्साइजमा ध्यान दिनुहोस् होइन, औषधि खाइरहेको छु भनेर ढुक्क भएर नबस्नुहोस् होइन। बुवा, तपाईँले के भन्न चाहनुहुन्छ?
हो, मैले तर अब के भन्न चाहने, अब औषधि गरेर हुन्छ अथवा कसरी हुन्छ जाने, यो मेरो बिमारी हटोस् होइन, मेरो रोग जाने हटोस् भन्ने जाने म चाहन्छु।
त्यही त। अब तपाईँको गल्तीबाट उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब म मेरो गल्तीबाट त अब भर्सक जाने मैले जस्तो गल्ती नगर्नुहोस्, खानपानमा ख्याल गर्दै के अरे स्वास्थ्यलाई चेक बेला बेलामा चेक गराउँदै जानुहोस् भन्न चाहन्छु।
त्यही त, सही खानु पर्यो होइन, टाइम टाइममा चेक जाँच गर्नु पर्यो होइन, औषधि खाइरहेको छु भनेर ढुक्क भएर भएन।
गर्नु पर्यो, ढुक्क भएर बस्नु भएन।
अब त्यही हो, तपाईँको पनि केही प्रेसर सुगर छ होइन, किडनीको जाँच टाइममा गर्नुहोस् होइन। किडनीमा समस्या देखिएको छ भने पनि आत्तिनु पर्दैन, यसलाई सही लाइफस्टाइल र सही खानपानबाट पूर्ण रूपमा हामी रिभर्स गर्न सक्छौँ है। नमस्ते बुवा।